दर्शकवृन्द, रुकुम पश्चिमको चौरजहारी नगरपालिका 8 सोती गाउँमा गैर दलित प्रेमिका भगाउन खोज्दा नवराज विकसहित 6 जनाको हत्या भएको मुद्दाको फैसला आएको छ। जिल्ला अदालत रुकुमका न्यायाधीश खड्ग बहादुर केसीको इजलासले 1 जना वडाध्यक्ष सहित 24 जनालाई जन्मकैदको सजाय सुनाएको हो। आइतबारदेखि जारी अन्तरिम सुनवाई हिजो मंगलबार सकिएपछि यस्तो फैसला आएको उक्त मुद्दामा बहस गरेका वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले जानकारी दिएका छन्। सजाय पाउनेहरूमा वडाध्यक्ष डम्बर बहादुर मल्ल, दिल्ली मल्ल ठकुरी, प्रेम बहादुर ठकुरी, सन्तोष मल्ल, मान बहादुर मल्ल, टोप बहादुर मल्ल, तिलक चन्द, हर्क बहादुर मल्ल, विनोद मल्ल, नेत्र बहादुर मल्ल, रेशम बहादुर मल्ल, विष्णु मल्ल, इन्द्र बहादुर भन्ने इदी ठकुरी, लिपेन्द्र कुमार मल्ल, धनराज राणा, नवीन कुमार घरती मगर, विराज पुन मगर, भीम बहादुर पुन मगर, रमित पुन मगर, सर्वजित भनिने सबिन पुन र मोहन पुन मगर रहेका छन्। यसैगरी परिवर्तित नाम 54 र 36, 1 र 3 सहित 3 जनालाई पनि जन्म कैदको सजाय भएको छ। उनीहरूलाई जातीय छुवाछुतको मुद्दामा 2 वर्ष कैद र 50,000 रुपियाँ जरिवाना समेत तोकिएको छ। यो मुद्दामा अदालतले न्याय 8 जनालाई भने सफाई दिएको छ। त्यसैगरी अरू 2 जना नाबालकलाई जातीय छुवाछुतमा 2 वर्ष कैदको सजाय तोकिएको छ। यो मुद्दामा सफाई पाउनेहरूमा तुलाराम घरती, दिल्ली घरती, क्याफे भनिने लोकेन्द्र घरती, सौरभ पुन, भीम बहादुर बुढा, इन्द्र बहादुर मल्ल, तुल बहादुर मल्ल र दिपेन्द्र चन्द रहेका छन्। यसैगरी 2077 जेठ 10 गते जाजरकोटको भेरी नगरपालिका 4 राणा गाउँका 21 वर्षीय नवराज विक आफ्ना साथीहरू लिएर मल्ल थर्की प्रेमिका भगाउन रुकुम पश्चिमको सोती गाउँ पुगेका थिए। त्यस क्रममा सोती गाउँका गैर दलित बासिन्दाले आक्रमण गरी नवराज सहित 6 जनाको हत्या गरेका थिए। घटनामा 12 जना घाइते भएका थिए। सोती गाउँ गएका नवराज सहित उनका साथीहरू सन्दीप विश्वकर्मा, टीकाराम सुनार, लोकेन्द्र सुनार, गणेश बुढा र गोविन्द शाहीको सामूहिक हत्या गरिएको थियो। उनीहरूका शव भेरी नदीमा भेटिएका थिए। सबै शव सङ्कलन गर्न 2 साता लागेको थियो। त्यसपछि नवराजका बुबा मुनाल नेपालीले दिएको जाहेरीका आधारमा चौरा जहारी 8 का तत्कालीन वडाध्यक्ष डम्बर बहादुर मल्ल सहित 34 जना विरुद्ध 2077 जेठ 32 गते जिल्ला अदालतमा मुद्दा दर्ता गरिएको थियो। तीमध्ये किशोरी नवराजकी प्रेमिकाकी आमा धरोटी र अन्य 10 जना अभियुक्त सामान्य तारिकमा रिहा भएका थिए भने 23 जना पूर्वपक्षका लागि कारागारमा रहेका थिए। 34 अभियुक्त मध्ये 33 जनालाई कर्तव्य ज्यान मार्ने उद्योग, जातीय भेदभाव र छुवाछुत कसुरको अभियोग छ भने एकजनालाई मोतियार बनेको अभियोग रहेको थियो। यसैगरी यता 23 जनालाई जन्मकैदको फैसला सुनाएपछि दिवंगत नवराज विकको आमा उर्मिला विकले आफूहरूले न्याय पाएको महसुस भइरहेको प्रतिक्रिया दिएकी छन्। हामीले त छोरा गुमायौँ गुमायौँ, न्याय पाउँदैनौँ भन्ने डर र शङ्का लागिरहेको थियो। जे होस्, जिल्ला अदालत रुकुम पश्चिमले हामीलाई न्याय दिएको छ। जिल्ला अदालतका न्यायाधीशज्यूलाई धेरै धेरै धन्यवाद छ। अब हाम्रा छोराको आत्माले पनि शान्ति पाउनेछ, उर्मिला विकले यस्तो बताएकी छन्। उर्मिला विकले आफ्नो छोरासँग प्रेम गर्ने केटी, उनकी आमा र भाइलाई भने थोरै सजाय भएकोमा दुःख व्यक्त गर्दै भनेकी छन्। हाम्रा छोरालाई मार्नका लागि आदेश दिने केटी, केटीको आमा र भाइलाई 2 वर्ष मात्रै सजाय भएको सुने, त्यसले अलिकति मन दुखाएको छु। ती तिनैजनालाई पनि जन्मकैदको सजाय हुनुपर्ने थियो, त्यो भएन, यसमा अलिकति दुःख लागेको छ भन्दै उनले यस्तो आफ्नो प्रतिक्रिया दिएकी छन्। यसैबीच यता रुस र युक्रेन युद्ध सुरु भएपछि नेपाली युवालाई प्रलोभनमा परेर रुसी सेनामा पठाएको आरोपमा नेपाल प्रहरीले 12 जनालाई पक्राउ गरेको छ। प्रहरीले दिपेन परियार, क्षितिज गिरी, सुभाष लामा, मनिष नेउपाने, रोजल महर्जन, हरिबहादुर विश्वकर्मा, ईश्वर अधिकारी, गोकर्ण अर्न्याल, सुजाता दाहाल, सन्तोष अधिकारी, सन्तोष नेपाल र द्रोण डाङ्गीलाई पक्राउ गरेको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता प्रहरी उपरीक्षक कुमार ढुङ्गलले जानकारी दिनुभएको छ। रुसीले सेनामा भर्ती गराएका गोरखाका सन्दीप थपलिया, बाणगङ्गा 1 कपुल वस्तुका रूपक कार्की, पोखराका देवन राई, पुतली बजार 5 स्याङ्जाका पितम कार्की, मेनुङ 6 दोलखाका राजकुमार रोका, इलाम 5 इलामका गङ्गराज मोक्तानको ज्यान गएको परराष्ट्र मन्त्रालयले जनाएको छ भने रुस युक्रेन युद्धमा विवेक खत्री बन्धक बनेका छन्।
सत्ता गठबन्धनका शीर्ष नेताहरूको बैठकले एनसेल खरिद बिक्रीका विषयमा गहन अध्ययन र छानबिन गर्नुपर्ने निष्कर्ष निकालेको छ। हिजो मंगलबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकले एनसेलको सेयर खरिद बिक्रीको कुरा गम्भीर भएको र नेपाल सरकारको सम्बन्धित निकायले स्वीकृति लिएर बिक्री नभएको ठहर गरेको छ। बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले बैठकले नेपालको कानुन बमोजिम नेपाल सरकारको सम्बन्धित निकायको स्वीकृति लिएर गर्नुपर्ने बाध्यात्मक कानुनी व्यवस्था अनुकूल एनसेलको सेयर खरिद बिक्री नभएको बताउनु भएको हो। उहाँले सेयर खरिद बिक्रीको कुरा शङ्कास्पद रहेकाले सरकारले तत्काल छानबिन गर्नुपर्ने निष्कर्ष निस्किएको बताउनु भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राजनीतिक दलका स्वयंसेवकले भूकम्प प्रभावित क्षेत्रमा 813वटा अस्थायी आवास बनाउँदा समेत सरकारले चासो नदेखाएको बताएका छन्। जुलखाट चिवा भान्ज्याङ समृद्धिका लागि संकल्प यात्राका क्रममा हिजो मंगलबार रुकुम पश्चिम र जाजरकोटको सिमाना रिम्ना पुगेका ओलीले यस्तो बताएका हुन्। उनले 813वटा अस्थायी आवास बनाएर पीडितलाई हस्तान्तरण गर्दा सरकार के हेरेर बसेको छ भन्दै प्रश्न समेत गरेका थिए। उनले भने, स्वयंसेवक आएर 813वटा अस्थायी आवास बनाएर पीडितलाई हस्तान्तरण गर्दा सरकार के हेरेर बसेको छ? हामीले यो संख्यालाई 2000 पुर्याउनेछौँ भनेका छौँ। सरकारसँग पैसा छ, हामीसँग पैसा छैन। बिना पैसा हामीले 813वटा घर निर्माण गरेका छौँ। अध्यक्ष ओलीले देशमा समस्या परेको ठाउँमा नेकपा एमाले स्वयंसेवकको रूपमा पुग्ने पनि गरेको बताएका थिए। सञ्चार सूचना तथा प्रविधि मन्त्री रेखा शर्माले एनसेल प्रकरणमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र पूर्व प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको परिवारको कुनै पनि संलग्नता नभएको बताएकी छिन्। उनले एनसेल खरिद बिक्रीका सम्बन्धमा सरकारको तर्फबाट जारी प्रेस विज्ञप्ति वाचन गर्दै यस विषयमा छानबिन गर्न उच्च स्तरीय छानबिन समिति गठन हुने पनि बताएकी थिइन्। विज्ञप्ति सार्वजनिकपछि सञ्चारकर्मीहरूले सोधेको जिज्ञासामा वर्तमान प्रधानमन्त्री प्रचण्ड र पूर्व प्रधानमन्त्री देउवाका परिवारका सदस्यहरूको संलग्नताका विषयमा मिडियामा आएका समाचारहरूमा सत्यता नरहेको मन्त्री शर्माले जानकारी गराएकी छन्। बाहिर मिडियामा आउने कुरा र आज पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा पनि सहभागी हुनुहुन्थ्यो, गठबन्धनका अन्य नेताहरू पनि हुनुहुन्थ्यो। प्रधानमन्त्रीले दुबईबाट आउने बित्तिकै छानबिनका लागि निर्देशन दिइसक्नु भएको छ, मन्त्री शर्माले भनिन्। यस प्रकरणमा सरकारले लिएको डिसिजन राम्रो भएको भन्दै गठबन्धनका नेताहरूले पनि समर्थन गर्नुभएको छ। यदि त्यस्तो केही संलग्नता थियो भने यस्तो निर्णय गरिने थिएन होला। उनले समितिमा को को रहने बारे आगामी मन्त्री परिषदको बैठकले निर्णय गरिने पनि बताएकी छन्। पार्टीका महासचिव नेत्र विक्रम चन्द्र सहित नेताहरू विरुद्ध पक्राउ पर्ची जारी भएपछि नेकपाले मसाल जुलुस निकालेको छ। पार्टीको घोषित कार्यक्रम अनुसार हिजो मंगलबार साँझ पार्टीका नेता तथा कार्यकर्ताहरूले काठमाडौँको बागबजार लगायत क्षेत्रबाट मसाल जुलुस निकालेका हुन्। काठमाडौँ जिल्ला अदालतले 2076 साल पुसको मुद्दा बिउताएर सोमबार नेपाल कम्युनिस्ट पार्टीका महासचिव विप्लव प्रवक्ता प्रकाण्ड नेताहरू माइला लगायतका नाममा पक्राउ पर्ची जारी गरेको थियो।